होइन, लोग्ने मान्छेको जात पनि कस्तो हुँदो रहेछ, तरुनी हेर्दै मक्ख पर्ने। तरुनी भनेपछि धन देख्दा महादेवको तीन नेत्र भने जस्तै हुन्छ। मन पनि कस्तो हो कुन्नी, बाटो हिँड्दा होस् कि कुनै यात्रामा होस्, यी मर्दहरू केवल तरुनीकै चक्करमा हुन्छन्। काम कुरा एकातिर, कुम्लो बोकी ठेमीतिर। होइन, घरमा स्वास्नी नहुनेले त यताउति आँखा लगायो लगायो, स्वास्नी हुनेले चाहिँ के खोजेका हुन् कुन्नी? सावित्री घरमा एक्लै हुँदा सधैँजसो यस्तै यस्तै सोच्न थालेकी छे। सावित्रीले पुरुषलाई कैयौँ पटक नजिकबाट जान्ने मौका पाएकी थिए। त्यसैले ऊ श्रीमानको चर्ती कलामा नजर लगाउन चाहन्थे। हिजो आज कुमुदमा परिवर्तनहरू पनि देखा परेका थिए। ऊ यस्तै ठान्थे। त्यसैले ऊ आफ्नो श्रीमान अर्थात् कुमुदलाई दोषी झैँ हेर्थे। सावित्रीलाई भित्र्याएको दिन कुमुदले भनेको थियो, हेर सावित्री, मेरा पछिल्ला दिनहरू कोट्याउँदिन, किनभने बितिसकेका कुराले केही हुँदैन, बेकारमा सब टेन्सन मात्र हुन्छ। म पनि तिम्रो विगत कोट्याउँदिन। त्यति बेला सावित्री झसङ्ग भएकी थिए। कुनै अज्ञात भएको हावाले छोएर गए जस्तो भएको थियो, किनभने उसको अतीत अमिलो थियो। फेरि पनि उसले मन थाम्दै मुसुक्क हाँसेकी थिए। सावित्रीले विवाह हुनु पूर्व नै पुरुषलाई नजिकैबाट जान्ने बुझ्ने मौका पाएकी थिए। कलेज पढ्दा उसलाई कसैले दिनहुँ चियाएर एकनासले हेरिरहेको हुन्थ्यो। धेरै दिनको हेराइपछि त्यो केटाले सावित्रीलाई प्रेम प्रस्ताव राखेको थियो। सावित्रीले पनि उमेरको उन्मादमा सही गलत छुट्याउन नसक्दा पनि उसको प्रस्ताव स्वीकार गरेकी थिए। लामो समयसम्म प्रेम सम्बन्ध सुमधुर रह्यो। एक दिन अचानक त्यो केटासँग अर्कै केटी छातीमा टाँसिएर बसेको देखी। सावित्री त्यो देखेर आगो भए पनि ऊ सरासर घरतिर लागे। कस्ता कस्ता विचार पोख्ने त्यस पुरुषको वचन सम्झी, त्यसका बाचा कसम अनि रसिला भावहरू सब निर्थक लागे उसलाई। यसरी उसले लोग्ने मान्छे चिनेकी थिए, बुझेकी थिए, भोगेकी थिए। समाज पनि पुरुषत्वको नै छ, सावित्री सोच्थे। के पुरुषहरू सबै यस्तै हुन्छन्? कहिलेकाहीँ ऊ आफ्नो लोग्नेको हावभावमाथि पनि शङ्का गर्थे। अफिसमा पनि महिला कर्मचारी छन् होला नै, कतै त्यतैतिर लसिएको त छैन मेरो कुमुद। श्रीमान कहिलेकाहीँ अफिसबाट अबेला गरी आउँदा पनि सशङ्कित हुन्थे, छटपटी हुन्थ्यो उसलाई। भान्सामा काम गर्दा पनि उसको मन उतैतिर हुन्थ्यो। आत्तिएको मन लिएर घरिघरि आँखाबाटातिर तेर्सिन्थे। घरको मूल ढोकामा बत्तीको उज्यालोमा हेरिरहन्थे। उनीहरूको विवाह भए ता सन्तान भएको छैन। भनौँ सावित्रीको कोख अझै रित्तो छ। सायद यसमा पनि कुनै तुक छ कि वा कुनै परिबन्ध वा ईश्वरकै समयको खेल अर्थात् पर्खनुपर्ने बाध्यता जे पनि हुन सक्छ। सावित्री सन्तानको आशा लिएर बस्थे। छिमेकीका छोराछोरी देखेर उसको पनि मनमा सन्तानको चाहना जागेर आउँथ्यो। ऊ दुखी थिए सन्तान नभएकोमा। कुमुद र सावित्रीको दाम्पत्य जीवन हेर्दा बाहिरबाट कसैले पनि तुक भेट्टाउँदैनन्, तर सावित्रीको मन भने स्थिर थिएन, किनभने विवाह भएको साल त कुमुदले उसलाई बेला बेला घुमाउन पनि लान्थ्यो, उसँग ठट्टा गर्थ्यो, जिस्किनसम्म जिस्किन्थ्यो कुमुद। पहिलोपटक सावित्रीलाई जब कुमुदले बन्द कोठामा बत्तीको मधुरो उज्यालोमा छोपेथ्यो, उसको अङ्ग अङ्गमा गुदगुदी लगाएको थियो। सावित्री डरले थरथर कापेकी थिए। सावित्री बेला बेला ती घटना सम्झन्थे। कति रमाइला थिए ती क्षणहरू, उसलाई यस्तै लाग्थ्यो। हिजो आज कुमुद मसँग पहिले चाहिँ ठट्टा र रमाइलो गर्छ र ऊ सोध्छे कि कुमुदका लागि म पनि पुरानो वस्तु चाहिँ भए त? उसलाई पुरानो कमिज जसरी लगाउन पटक्कै मन पर्दैन, कि मसँग जिस्किन रमाइलो गर्न पनि त्यस्तै सोध्छ होला? सावित्री झन् भित्रभित्रै कुडिन्छे। ऊ अझ सोच्न थाल्छे, मसँग कुमुद घुम्न नगएको पनि धेरै भयो। ऊ मेरै अघि धेरैसँग घुम्न गएको पनि छ। सधैँ अफिसको स्टाफको टुर वा पिकनिक हो भन्छ, कहिले मलाई पनि जान्छु भनी सोधेको होइन।
के मसँग घुम्नु हुँदैन कुमुदले? सावित्रीकी बहिनी छे मिना। ससुराली जाँदा कुमुद साली मिनासँग खुब जिस्किने गर्थ्यो। सावित्रीलाई साली भिनाजु जिस्किएको कुनै वास्तै हुँदैनथ्यो। समाजको एउटा रीति नै छ, साली भिनाजु जिस्किनु कुनै नौलो कुरा होइन। कुमुद भन्ने गर्थ्यो, मिना कति हिसी परेकी छेउ तिमी त, कहिलेकाहीँ त लाग्छ तिमीलाई पनि उडाइ लगौँ। यसरी कुमुद मिनालाई जिस्काउँथ्यो। घरिघरि सालीलाई गालामा चिमोट्न पनि पछि पर्दैनथ्यो। त्यसपछि हो कुमुदको परिवर्तित बानीप्रति उसको शङ्का थपिएको। श्रीमानको चर्तीकला उसले खुब ध्यान दिन थाले। शङ्काको घेराभित्र राख्थे ऊ कुमुदलाई। ऊ सधैँ निगरानी गर्न खोज्थे र डरको मनले सोच्थे, कतै कुमुदको मन परिवर्तन त भएको छैन। एका बिहानै कुमुद मिनाको कोठामा पसेको थियो। पस्ता पस्दै सावित्रीले देखी। हिजो मात्र साली भिनाजुको उताउलोपन देखिसकेकी सावित्रीको मनमा चिसो पसिहाल्यो। ऊ बिस्तारै चाल मारेर मिनाको कोठा छेउमा पुगी। झ्यालको छेउमा कान थापेर बसे। भित्र मिना ओछ्यानमै पल्टिरहेकी थिए। के छ मिना, सन्चो भएन कि कसो? कुमुदले सोधिहाल्यो। ओछ्यानमा पल्टिरहेकी मिना सिरानीको आडमा उठेर बसे। होइन भिनाजु, जिउ दुखेको छ, त्यसैले उठ्न अल्छी लागेको हो, मिनाले मिठो स्वरमा भने। त्यसो भए म जिउ थिचिदिउँ त? कुमुदले सोध्यो। छ्या, मर्दको जात पनि कस्तो। बाहिर सुनिरहेकी सावित्रीलाई रिस उठ्यो। उसलाई त्यहाँ बसिरहन मन लागेन। उसलाई बाहिरी नै ठिक लाग्यो। सावित्री आफ्नै काममा लागेकी थिए, तर उसको मनमा अनेकौं कुरा उब्जिरहेका थिए। उसलाई आफ्नै बहिनी मिनाप्रति रिस उठेको थियो। कति नै भिनाजुसँग मस्किनु परेको, त्यो पातकी किन अर्कैसँग मुन्टिन नसकेकी, मेरै लोग्नेसँग जिस्किनु पर्ने, अलिकति दिदीको त ख्याल राख्नुपर्छ नि। सावित्री भित्रभित्रै मुरमुरिन्थे। बाहिर भने ऊ केही नभए जसरी नै प्रस्तुत हुन्थे। सावित्री थाकेको ज्यानले आराम गर्दै थिए। कुमुदसँग मिना आइपुगी। उनीहरूको आवाज बाहिरबाटै गुन्जियो। अझ जिस्किएको आवाजले सावित्रीको मुटुमा कता कता घोच्यो। नकचरा नकचरी उसको मनभित्रै उब्जियो, तर पनि उसले कहिले केही भनेन। बाहिरिँदा कुमुदले मिनाको गाला चिमोटिरहेको देखी। त्यसपछि उसलाई झनै रिस उठ्यो, तर दबाएर राखी। अब उसलाई माइतीमा नबसौँ नबसौँ लाग्यो। बस्ने त के, अब माइतीमा कहिले नआउँ जस्तो लाग्यो। हिउँदको महिना थियो। केही दिन माइती बसौँ भनेर आएकी उसलाई अब भोलि नै घर फर्कन मन लाग्यो। ऊ माइतीमा बस्न नसक्ने भएकी थिए। कुमुद र मिनाको उताउलोपन देखेर ऊ डर, पीडा र शङ्काको छालमा पौडिरहेकी थिए। उसले कुमुद र आफ्नै बहिनी मिनालाई समेत शङ्काको दृष्टिले हेर्न थाले। घर फर्किएपछि कुमुदमा निकै परिवर्तन आएको उसले महसुस गरे। उसलाई किन हो कुमुद पनि अरू पुरुषहरू नै हो कि जस्तो लाग्न थालेको थियो। हुन पनि कुमुद धेरैजसो समय बाहिरै बिताउन थालेको थियो। सावित्री उसैलाई पर्खेर बसिरहेकी हुन्थे। ऊ भने बिहानै घरबाट निस्किएको मान्छे साँझ अबेला मात्र घर फर्किन्थ्यो। कुमुदकै बारेमा सोचिरहने सावित्री अब झन् दुर्बल हुँदै गएकी थिए। एक्कासी कुमुदसँग मिना बाइकमा आँगनमा आएको देखी एकपटक सपना झै झस्किन पुगे। उसको मन ढक्क फुलेर आयो। रिङ्गटा लागे झैँ भयो। जसोतसो आफूलाई सम्हाले। सावित्री, मिना दुई चार दिन यतै बस्छिन् है, आज हामी साली भिनाजु घुमेर आएका, थाकेका छौँ, कुमुदले सावित्रीलाई सजिलै भन्यो। सावित्रीको मुटुमा वज्रपात खसे झैँ भयो। खुब घुम्नु परेका यिनीहरूलाई, म भने घुम्न नपाएको महिनौ भइसक्यो, खै मलाई कहिले घुम्न जाउँ भन्ने होइन। सावित्री भित्रभित्रै मुरमुरिए पनि बाहिर केही भन्न सकिन।
आफ्नै बहिनीको व्यवहारप्रति उसलाई रिस उठे पनि मनमा नै सहने प्रयास गरी। कुमुद र मिना कोठातिर लागे। यता मिनाले भने बहिनीप्रति रिस र वैरभाव राख्न थालेकी थिए। चिया बनाएर पुर्याई, तर कसैसँग नबोली फर्किँदा पनि कसैले उसलाई नबोलाए न त बस्न नै भने। यो देखेर ऊ झन भित्रभित्रै भतभती पोलेको महसुस गर्न थाले। साझा पाहुनाहरू आउन थाले। कुमुदले पनि निकै सामान ल्याएको थियो। यो देखेर सावित्री झनै अचम्ममा परे। कुमुदको अफिसबाट दुईजना महिला आएका थिए र एकजना पुरुष। तयारी राम्रै गरेका रहेछन्। कोठाको हालत हेर्दा त्यस्तै देखिन्थ्यो। सबै तयारी साली भिनाजुले नै गरेका थिए। यो देखेर सावित्री झन् चकित परे। यो सम्पूर्ण तयारी मिनाको जन्मदिनको पार्टीको रहेको बल्ल उसले बुझी। सबैले पार्टीको खुब प्रशंसा गरे। साँच्चै रमाइलो भयो। मिना फर्किए पनि कुमुदको घरमा बास मात्र हुन्थ्यो। न त सावित्रीसँग कहिले घरायसी कामको सल्लाह गर्थ्यो, न त अफिसको कुरा नै गर्थ्यो। कुमुद कुनै बेला भने साली मिनाको बारेमा बखान गर्थ्यो। ऊ भन्थ्यो, बुझ्यौ सावित्री, मिना त खुब रमाइली पो छिन् त। गफाडी उनीसँग घुमफिर गर्दा समय बितेको पत्तै हुँदैन। कुमुदको मुखबाट मिनाको प्रशंसा सुन्दा सावित्री मनमा नै चिडिन्थे। कुमुदसँग पनि राम्ररी बोल्न छाडी। ऊ बेला बेला झर्किने गर्न थाले। कुमुद उसमा आएको परिवर्तनको वास्तै नगरी बाहिरिन्थ्यो। ऊ घरमा कम अफिसमा ज्यादा बस्थ्यो। कुमुद अफिसतिरै हराउन थाल्यो। सावित्री अझ भित्रभित्रै चिडिन थाले। उसभित्र शङ्काको ढ्याङ्ग्रो बज्न थालेको थियो। चिन्ता र शङ्काको बिचले ऊ थला पर्दै गई। न त भोक न त राम्रो निन्द्रा नै। एक दिन कुमुद घर आएन। सधैँ चाहिँ उसले धेरै बेर पर्खी। अह, ऊ आएन। कति बेला निदाई भोलिपल्ट पनि कुमुद घर फर्किएन। अब भने उसको मनको बाँध भत्किसकेको थियो। उसले माइतीमा फोन गरेर बुझ्ने इच्छा बनाई। यति बेला मिनासँग खुब रिस उठेको पक्का हो। जुरुका उठी मन भतभती बोलिरहेको थियो। मनभरि आक्रोशको ज्वाला दन्के जस्तो भयो। टेलिफोन गर्न लाग्दा फोनको घन्टी बज्यो। हतारिँदै फोन उठाई। उसलाई लाग्यो कुमुदले गरेको हुनुपर्छ। उताबाट पुरुष आवाज आयो, तर कुमुदको होइन, कुमुदको साथी बोल्दै थियो। सावित्रीले फोन उठाउन साथ कुमुद घर नआएको कुरा राखे। उसको रुन्चे स्वरमा पीडा र भय दुवै थियो। भाउजू, यस्तो कुरा त भन्न नमिल्ने हो, तर तपाईँ अझ चिन्ता गर्नुहुन्छ होला। उताबाट भन्दा भन्दै सावित्रीका हातगोडा लुला भइसकेका थिए। उसलाई अचानक रिङ्ग्याउन थाल्यो। उताबाट फेरि भनियो, कुमुदले तपाईँकी छिमेकी अस्मितालाई लिएर हिँडिसक्यो। ऊ अब सायद फर्केर आउँदैन होला। सावित्रीले यति मात्र सुन्न सके। त्यसै त अघि नै ढल्ला जस्तो भएको उसको शरीर यो सुनेर चेतना शून्य भएर आयो। ऊ आकाश र जमिन एक भए झैँ फनफनी घुमिरहे झैँ भई। एकपटक त क्वाँ क्वाँ रुन मन लागेर आयो, तर सावित्री भित्र रिसको पारो पनि चढेर आयो। उसले अस्मितालाई सम्झी। पोहोर साल त हो उसको लोग्ने मलेसिया 3 वर्षका लागि गएको। उसले झन् सम्झी। अस्मितासँगको सामिप्यता र हेमचिम उनीहरू खुब मिल्न थालेका थिए। अस्मिता यहाँ बेला बेला आइरहन्थे, सावित्रीलाई सघाउँथे। कहिलेकाहीँ भने सावित्रीले नभ्याएको बेला कुमुदलाई चिया अस्मिता आफैले पुर्याउँथे। सावित्रीलाई बितेका ती पलहरूको एक एक गरी सम्झना हुन थाल्यो। सावित्रीले आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो लाग्यो उसलाई। धेरैजसो आफैले अस्मितालाई घर बोलाउँथे र अस्मिता उसलाई सघाउँथे। राम्रो पनि मानेकी थिए, तर यसरी आफ्नै भाग खोस्ली भनेर कहिले सोचेकी थिएन। सावित्रीले उसमाथि कहिले शङ्का पनि त गरेकी थिएन। भारी भएको मनमा ठुलो चोट परेको थियो। ऊ आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगी। आँसुका धारा बगाउँदै भने, थुक्क साली नकचरी, अनि घोप्टो परेर क्वाँ क्वाँ रुन थाली, क्वाँ क्वाँ रुन थाली, क्वाँ क्वाँ।